बसहरू माइक्रोहरू त सिन्डिकेट खारिज छ त, ट्याक्सीको किन खारिज हुँदैन? यो ट्याक्सीको सिन्डिकेट तत्काल खारेज गर्नुपर्छ। यो आउने बजेटमा ट्याक्सी भनेको 20 देखि 22 लाखमा निस्केर स्वतः मैले ट्याक्सी किन्न चाहन्छु भने यातायातले नम्बर दिनु पर्यो खोल्लामा। 28 लाखमा पाउने इभी अहिले 38 लाख कसरी पुग्यो? यो छानबिन त हुनु पर्यो नि। अनि त्यहाँमाथि हाम्रो व्यवसायमा के छ भने तपाईँको यो हाम्रो ट्याक्सी व्यवसाय गर्ने मान्छेहरू, कुनै किन्ने चाहने मान्छेहरू अहिले धेरै मार्कामा परेछ। हेर्नुहोस्, मान्छेले तपाईँको 16-17 लाखमा आएको अल्टो र अहिले 22 लाख र 23 लाख कालोबजारी भएको छ।
हाम्रो जुन कालो प्लेट हुन्छ त्यो कालो प्लेट चाहिँ अहिले पनि 13-14 लाखमा बिक्री हुन्छ भन्नुभयो, त्यो सत्य कुरो हो?
होइन, एकदम सत्य नै हो। हेर्नुहोस्, मै ट्याक्सी किन्न गएको 52-53 लाख परिरहेछ त मै ठगेको छु, म जस्ता हजारौँ ठगिएका छन् यो ट्याक्सी व्यवसाय। यो यातायात मान्यज्यूले त यो त ध्यानपूर्वक दिनु पर्यो नि। हिजो अस्ति जे थियो थियो, अब त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयज्यूहरूले त यो कालो बजार त अन्त्य गर्नु, व्यवसायीले यो पुर्याउन चाहँदैन। हेर्नुहोस्, व्यवसायीले पुऱ्याएको भएको भए यो अवस्था घुम्ने पनि थिएन नि। अहिले हामी त के भन्न चाहन्छौँ भने ट्याक्सी व्यवसाय गरेर गरी खान पाउनु पर्यो, हाम्रो आधार भूमिका हो एक नम्बरमा। हेर्नुहोस्, किनकि भनेको कालो बजारी भनेको दुई पाङ्ग्रे सवारीमा पनि छ नि।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी फेरि एउटा नयाँ विषय लिएर तपाईहरुको साममा उपस्थित भइसकेको छु। हामीसँग हुनुहुन्छ ट्याक्सी व्यवसाय किरण खत्रीज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। योभन्दा अगाडि पनि आफ्ना अमूल्य आवाजहरू ट्याक्सीका विषयमा लिएर नेपाल सरकारले के कस्तो रणनीति अपनाएको छ, ट्याक्सी व्यवसाय माथिको परेको मार्कालाई सरकारले हेरेको छ कि छैन भन्ने विषयमा पहिला पनि बोलिसक्नु भएको पात्र हुनुहुन्छ भने आज उहाँसँग नयाँ सरकार गठन पछाडि उहाँसँग पहिलो इन्टरभ्यू हामीहरू गर्दैछौँ र उहाँसँग यही ट्याक्सी व्यवसाय सम्बन्धीकै विषयमा रहेर कुराकानी गर्नेछौँ र सरकारले साँच्चै हिजोको सरकार र आजको सरकारमा केही परिवर्तन तपाईहरूले पाउनु भएको छ कि छैन, व्यवसायीले न्याय पाउँछन् कि पाउँदैन, यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। किरणजी, कार्यक्रममा स्वागत छ।
हजुरलाई एक नम्बर त हाम्रो हरि पाठकज्यूलाई, त्यहाँ सम्पूर्ण ट्याक्सी व्यवसाय अहिले 14,000 ट्याक्सी भएको सम्पूर्णलाई किरण खत्री नमस्कार हजुर।
धन्यवाद छ यहाँलाई। मैले पहिलो प्रश्न कहाँबाट सुरु गर्न चाहेँ भने तपाईँहरूले पटक पटक ट्याक्सीकै विषयमा लिएर हामी व्यवसायी हौँ, हामीहरू व्यवसायीलाई गरी खान चाहिँ नेपाल सरकारले दिएन, हामीलाई धेरै कुराबाट वञ्चित गरेछ, जताततै हामीहरूलाई चाहिँ अलि उग्र रूप सरकारले देखायो। एउटा जुन ट्याक्सी व्यवसायले गरी खाने वातावरण सिर्जना गर्नुपर्थ्यो त्यो चाहिँ सरकारबाट भएन भन्ने तपाईँहरूको बुलन्द आवाज थियो र त्यो आवाज कहीँ कतै पहिला अलिक दबिएको हो कि धेरै पछाडि तपाईँसँग संवाद गर्नुभयो? के छ अहिलेको अवस्था? पछिल्लो समय ट्याक्सीको अवस्था के छ, व्यवसाय र चालकको अवस्था के छ?
अहिले अवस्था भनेको हाम्रो यातायात मान्यज्यूलाई म के आग्रह गर्छु भने ट्याक्सी व्यवसायी अहिले भनेको धेरै व्यवसायीमा ठगियो। हेर्नुहोस्, नम्बर प्लेट भनेको 13 देखि 14 लाखमा यो कालोबजारी अन्त्य हुनु पर्यो। अहिले हाम्रो मान्यज्यूले चाहिँ ट्याक्सी पेसामाथि पनि ध्यानपूर्वक दिनु पर्यो। हेर्नुहोस्, 28 लाखमा पाउने इभी अहिले 38 लाख कसरी पुग्यो? यो छानबिन त हुनु पर्यो नि। अनि त्यहाँमाथि हाम्रो व्यवसायमा के छ भने तपाईँको यो हाम्रो ट्याक्सी व्यवसाय गर्ने मान्छेहरू, कुनै किन्ने चाहने मान्छेहरू अहिले धेरै मार्कामा परेछ। हेर्नुहोस्, मान्छेले तपाईँको 16-17 लाखमा आएको अल्टो र अहिले 22 लाख र 23 लाख कालोबजारी भएको छ। यो कहिलेसम्म कालोबजारी हुने हो? यो त राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा माननीयज्यू यातायात मन्त्रीज्यूले त यो त कालोबजारी त अन्त्य गरिरहेछ नि। अहिले हामीले देखिरहेछौँ बजारमा यो भनेको अवस्था भन्ने म यसमा नै उहाँलाई आग्रह गर्छु।
जस्तै तपाईँले यो भन्नुभयो, अघि मैले एउटा नबुझेको कुरा तपाईँहरूले के भन्नुभयो भने हाम्रो जुन कालो प्लेट हुन्छ त्यो कालो प्लेट चाहिँ अहिले पनि 13-14 लाखमा बिक्री हुन्छ भन्नुभयो, त्यो सत्य कुरो हो?
होइन, एकदम सत्य नै हो। हेर्नुहोस्, मै ट्याक्सी किन्न गएको 52-53 लाख परिरहेछ त मै ठगेको छु, म जस्ता हजारौँ ठगिएका छन् यो ट्याक्सी व्यवसाय। यो यातायात मान्यज्यूले त यो त ध्यानपूर्वक दिनु पर्यो नि। हिजो अस्ति जे थियो थियो, अब त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयज्यूहरूले त यो कालो बजार त अन्त्य गर्नु परेन।
होइन, तपाईँले यो भन्दै गर्दाखेरि अहिले भर्खर 26-27 दिन हुँदैछ सरकार स्थापना भएको अथवा रासपाको सरकार भएको होइन, अथवा अहिले रासपाको सरकारको तर्फबाट अहिले यातायात मन्त्री हुनुहुन्छ, उहाँहरूलाई यो सम्बन्धी कुनै पनि ज्ञान नहुन सक्छ, अध्ययन गर्दै हुनुहुन्छ होला। तपाईँले त्यो कुरा चाहिँ त्यहाँ त्यो मन्त्रालयमा पुगाउनु भएको छ कि छैन?
हामीले हाम्रो व्यवसायीले यो पुर्याउन चाहँदैन। हेर्नुहोस्, व्यवसायीले पुऱ्याएको भएको भए यो अवस्था घुम्ने पनि थिएन नि।
अहिले हामी त के भन्न चाहन्छौँ भने ट्याक्सी व्यवसाय गरेर गरी खान पाउनु पर्यो, हाम्रो आधार भूमिका हो एक नम्बरमा। हेर्नुहोस्, किनकि भनेको कालो बजारी भनेको दुई पाङ्ग्रे सवारीमा पनि छ नि, त्यसलाई कालो प्लेट गरौँ न, किन उपभोक्ता ठगिने? ट्याक्सीको प्लेटमा कालो रातो प्लेटमा गर्ने कुनै अधिकार त छैन नि। त्यो अन्त्य गरेर ट्याक्सी व्यवसाय भनेको एउटा धेरै कुरामा ट्याक्सी व्यवसाय पहिलादेखि नै चलिआएको
तपाईँले भन्न खोजेको अहिले जसरी इन्डाइभर, पठाओ, एन्गो जस्ता एप्सहरूले दुई पाङ्ग्रेहरूले त्यो काम गरिरहेको छ, रातो प्लेटका चाहिँ गाडीहरूले चाहिँ भाडाको काम गरिरहेछ, उनीहरू पनि कालो प्लेटमा आउन्, होइन?
हजुर हजुर।
पूर्ण रूपमा हामी जस्तै भएर काम गरौँ, होइन भने हामीहरूलाई पनि रातै प्लेटमा काम गर्न दियोस्। यो जुन अहिले 7 देखि 14 लाखको चुहावट छ यो रोकियोस्, तपाईँहरूको माग होइन?
यो भनेको तपाईँको यो अन्त्य गर्नुपर्छ। बसहरू माइक्रोहरू त सिन्डिकेट खारिज छ त, ट्याक्सीको किन खारिज हुँदैन? यो ट्याक्सीको सिन्डिकेट तत्काल खारेज गर्नुपर्छ। यो आउने बजेटमा ट्याक्सी भनेको 20 देखि 22 लाखमा निस्केर स्वतः मैले ट्याक्सी किन्न चाहन्छु भने यातायातले नम्बर दिनु पर्यो खोल्लामा, फ्रीमा दिनु पर्यो।
फ्रीमा दिनु पर्यो, त्यो जस्तै 14 लाख, 15 लाख, 7 लाख, 8 लाख तिर्नु नपरोस्।
हजुर हजुर, यो अन्त्य होस्, यो अन्त्य होस्, यो
सम्भावना छ, हुन सक्छ, ठाउँ छ
होइन। सरकारले चाह्यो भने त जे पनि हुन्छ नि होइन। सरकारको यो त ध्यानपूर्वक जानु पर्यो नि त। यातायातमा भएको अहिले कालो बजारी हो भने त सरकारले गर्ने हो नि। अहिले बसमा पनि सिन्डिकेट खारेजै भएछ, माइक्रोमा पनि सिन्डिकेट खारेज भयो, ट्याक्सीको सिन्डिकेट किन खारेज हुँदैन? यो भने यातायात मान्यज्यूले एकदम ध्यानपूर्वक दिनुपर्छ। अहिले भनेको कसैले कसैले ठग्न नपाओस् भनेर मेरो आग्रह छ, यही छ यातायात मन्त्रीज्यूलाई।
भनेपछि अहिले तपाईँहरूको अहिले नयाँ नयाँ ट्याक्सी आएको छ, यिनीहरूको प्राइस चाहिँ कति छ सर?
यो तपाईँको
जस्तै इभी ट्याक्सीले त अहिले व्यवसायलाई फाइदा हुनुपर्ने हो, जस्तै अहिले पेट्रोलको भाउ बढिराखेको छ, अब पहिलेको ट्याक्सीमा अलिकति तपाईँहरूलाई चाहिँ गाह्रो पनि भएको होला, इभीको चाहिँ के छ अवस्था?
इभीको अवस्था भनेको खास गरी पाउनु भनेको सरकारले एउटा नम्बर मात्रै केही सीमितमा खोलिदिएको भए उपभोक्ताहरू ठगिने थिएनन्। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि एउटा 3, 4, 5 का 6 का 7 का सम्म यो ट्याक्सीहरू यिनीहरूलाई स्वतः खारेज गरेर नम्बर केही सीमित खोलिदिनुपर्छ हाम्रो माननीय यातायात मन्त्रीज्यूलाई यो पनि म आग्रह गर्छु।
जस्तै मैले एउटा कुरा मलाई बुझाइदिनुहोस् त, जस्तै तपाईँसँग ट्याक्सी छ, तपाईँले त्यही ट्याक्सीको पुरानो भयो होइन, 20 वर्ष चाहिँ त्यसको क्रस भयो, 20 वर्ष क्रस भएको ट्याक्सीलाई चाहिँ त्यसलाई त गार्बेजमै हाल्नुपर्छ भन्छ सरकारले।
हजुर, यो भनेको यो नाजेक सरकार पहिलाको, अहिलेको त अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले त यो 100% हुन्छ भनेर मैले आशा गर्व गरेको छु। हेर्नुहोस्, अब यो म्याद गएका गाडीहरू जुनसुकै स्वतः खारेज गर्नुपर्छ। हेर्नुहोस्, बिमा हुँदैन। 3, 4, 5, 6 का 7 का गाडी स्वतः खारेज गरेर सीमित नम्बर खोलिदियो भने ट्याक्सी व्यवसाय भनेको गरेर खानेले चाहन्छन्।
हो, तपाईँले यो किरणजी यति मिठो कुरा गर्नु, मैले अहिले एउटा कुरा मैले पनि बिर्सेको रहेछु। जस्तै तपाईँलाई 20 वर्ष पारी भइसकेपछि तपाईँहरूको चाहिँ इन्सुरेन्स पनि त्यहाँ हुँदैन होइन?
हुँदैन हजुर।
तपाईँहरूले चलाउँदै जाँदा कहीँ कतै दुर्घटना भयो, पेसेन्जरलाई पनि कुनै अप्ठ्यारो पर्यो भने त सम्पूर्ण खर्च तपाईँहरूले आफै गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो कारणले गर्दा बरु कि त पूर्ण रूपमा खारेज होस्, त्यसमा कुनै कसैको दबाब नहेरोस् सरकारले, होइन भने त्यसलाई पूर्ण अरू कति वर्ष दिने भन्ने चाहिँ एउटा ग्यारेन्टी सरकारले गरोस् तपाईँको भनाइले होइन? किनभने तपाईँहरूको एकचोटि माग पनि थियो, 20 वर्ष पुगिसकेका गाडीलाई अरू 5 वर्ष तपाईँहरूले थप गरिदिनुहोस् भनेर सरकारसँग माग पनि गर्नुभएको थियो। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, हामीले त पटक पटक आवाज उठाएर मिडियामा पनि हालिरहेछौँ त। 20 वर्षभन्दा त कुनै चलाउनै पाउँदैन। यो त सरकारलाई आँखा छलेर कुदाइराखेका यो म्याद गएका गाडीहरूलाई त स्वतः हाम्रो ट्राफिक यातायात मन्त्रीबाट सम्पूर्ण त्यो दिनु पर्यो नि समात भनेर आदेश। हेर्नुहोस्, बैखानाबाट समात्नु पर्यो च्याप च्याप। यो त खोल्लामा छोड्दैछ। तत्काल यो निर्णय तत्काल गर्नुपर्छ हाम्रो माननीय ज्यूहरू। हाम्रो
भनेपछि अहिलेका नयाँ यातायात मन्त्रीज्यूलाई तपाईँको सुझाव त्यही नै छ।
हजुर सुझाव छ।
जस्तै अब अरू कुनै माग छ त्यस्तो तपाईँहरूको, अरू पनि कुनै समस्या छ? जस्तै तपाईँहरूको चाहिँ अहिले 51-52 लाख रुपियाँ इभी गाडीहरूलाई पर्छ, कुनै 38 लाख पर्ने, कुनै 45 लाख पर्ने कुराहरूमा चाहिँ के छ तपाईँहरूको?
होइन, यो तपाईँको अलिकति सरकारले पनि छानबिन त यसमा गर्नुपर्ने एकदम जरुरी देखेको छु। प्राइभेटमा 28 लाखमा पाउने कुरो कसरी 38-50 पुग्यो? यो तत्काल कालोबजारी अन्त्य गर्नु पर्यो। कसरी भएको छ भने उहाँहरूले छानबिन भयो, अब म त माथि छुइनँ, उहाँहरूले गर्ने हो नि त। छानबिन आयोगले चाँडोभन्दा चाँडो गर्ने एकदम जरुरी छ। हेर्नुहोस्, यसमा
यो चुहावट कसरी भइरहेछ, यो पैसा कहाँ गइरहेछ, पारदर्शी भइदियोस्।
यो पैसा कहाँ गइरहेछ? अब 17 लाखमा निस्केको अल्टोको भाउ हेर्नुहोस् न, मलाई हाँस उठ्छ। हेर्नुहोस्, 23 लाख र 24 लाख, 26 लाख र 27 लाख पुरा छ। हेर्नुहोस्, यो कसरी पुग्यो? 10-12 वर्ष कुदेका गाडीहरूको यो कालो बजारी त गर्ने त अब सरकारले रोक लगाउनु पर्यो नि त।
ए अहिले 10-12 वर्ष चलाएको अल्टोको पनि प्राइस त्यस्तो पुगिसकेको छ अहिले।
एकदम यो त एकदम अन्त्य हुनु पर्यो। यो कालो बजारी कसैले कसैले नठगोस्। हेर्नुहोस्, यो अन्त्य गरेर सरकारले चाँडोभन्दा चाँडो ट्याक्सी व्यवसायको बारेमा सम्पूर्ण यातायातको आवाज उठाएर दिए, बसहरू सबैको कुन कति मार्कामा पर्नु भएको छ।
को कस्तो खालको मार्कामा परेको छ सबैले आफ्नो आफ्नो ठाउँबाट त्यो आवाज चाहिँ उठाउँ।
हजुर हजुर हजुर
तपाईँहरूको आवाज भनेको अहिले ट्याक्सीको, किनभने तपाईँहरू विशुद्ध अहिले आफ्नो घर परिवार त्यही ट्याक्सी व्यवसायद्वारा पालिराख्नु भएको छ, आफ्नो परिवार चलिराखेको छ, होइन, जीविका उपार्जन भइराखेको छ, एउटा यही ट्याक्सीद्वारा चाहिँ स्वरोजगार बनाइराखेको छ आफूलाई।
हजुर, ट्याक्सीको, एकदम ट्याक्सीको।
त्यसले गर्दा अहिलेको फोकस तपाईँको चाहिँ विशुद्ध ट्याक्सी व्यवसायको।
हजुर हजुर, एकदम एकदम। हामीले भने त बिहान कमाएर बेलुका ज्यान पाल्न धाउ धाउ गरेछ। हेर्नुहोस्, कालो प्लेटको काम रातो प्लेटले गरिदिएको छ, त्यहाँमाथि होइन अर्को प्राइभेट गाडी रातो प्लेटले लुट धन्दा चलाइरहेछ। अनि यो सरकारले त जे जस्तो 1 महिना 1.5 महिना लगभग भइसकेछ त, यो पेसामाथि त अलिकति ध्यानपूर्वक त जानु पर्यो नि तपाईँको। यो पनि ठुलो पेसा हो नि, ट्याक्सी व्यवसाय भनेको एकदम ठुलो पेसा हो। हेर्नुहोस्, मान्छे मर्दा बचाउने पेसा हो। यो पेसालाई भनेको यातायात मान्यज्यूले एकदम हजुर हजुर हजुर, एकदम ध्यानपूर्वक दिएर अबको दिनमा जे छ अबको दिनमा यो अन्त्य गर्नुहुन्छ भनेर मैले ठुलो आशा बोकेको छु।
दोस्रो एम्बुलेन्स पनि तपाईँहरू भन्नुहुन्छ होइन?
हाम्रो माननीयज्यूहरूलाई, सम्पूर्ण मान्यज्यूहरूलाई म यही भन्न चाहन्छु।
जाँदा जाँदै हाम्रो यातायात मन्त्रीज्यूलाई के भन्नुहुन्छ?
जाँदा जाँदै हजुर, जाँदा जाँदै म यातायात माननीयज्यूलाई एक नम्बरमा त हेर्नुहोस्, दुई नम्बरमा अरू माननीयज्यू पनि हुनुहुन्छ, संसदहरू नै हुनुहुन्छ नि फेरि, उहाँहरूले यो संसदमा आवाज उठ्नु पर्यो, लगिदिनु पर्यो।
लगिदिनु पर्यो,
ट्याक्सी पेसा कसरी यहाँ ठगिए, हजुर मन्त्रालय जानुहुन्छ, कसरी ठगिए, एउटा 52 लाख 53 कसरी भयो, त्यो आवाज उठ्नु पर्यो।
किनभने उहाँहरू पनि चढेर मन्त्रालय पक्कै पनि जानुहुन्छ ट्याक्सीमा चढेर।
मान्यज्यू हुनुहुन्छ, धेरै हुनुहुन्छ, उहाँले यो लगाएर तत्काल संसदमा नि उठ्नु पर्यो र यो कालोबजारी ट्याक्सी व्यवसायको अन्त्य हुन्छ भनेर म एकदम आशा बोकेको छु। सम्पूर्ण ट्याक्सी व्यवसाय गर्नुभएको उहाँ 14,000 ट्याक्सीलाई म यही आग्रह गर्छु र हजुर हरि पाठकज्यूलाई सम्पूर्णलाई म यही नमस्ते।
धन्यवाद दर्शकवृन्द, उहाँको आवाज तपाईँले सुनिसक्नुभयो। उहाँको आवाज के थियो भन्दाखेरि हामी ट्याक्सी व्यवसायीहरू लगभग 14,000को हाराहारीमा छौँ र हामी ट्याक्सी व्यवसायीको आवाज हिजोको सरकारले भने जस्तो सुनेन, सुन्दिएन, कुनै पनि त्यस्तो खालको पहदी कदम चाल्दिएन भन्ने उहाँको गुनासो यस आवाजबाट सुन्न पनि पाइयो। उहाँले आफ्नो आवाज राखि पनि सक्नुभयो र हामी पनि यही भन्छौँ, हिजोको सरकारले के गर्यो गरेन भन्दा पनि आजको सरकारले अथवा उहाँहरूले आफ्नो बाचा पत्रमै भन्नुभएको छ, विदेशमा रहेका आम नेपाली जनतालाई स्वदेश फिर्ता गरेर रोजगारको व्यवस्था गर्छौँ जसरी भन्नुभएको छ। यो डुब्दै गरेको ट्याक्सी व्यवसायलाई पनि उहाँहरूले जुन अहिले मन्त्रालयसँग गुहार्नु भएको छ, यो 7 लाख, 14 लाख अथवा 52 लाख एउटा ट्याक्सीलाई पर्छ, यो पैसाहरू कहाँ जान्छ? एउटा ट्याक्सी चाहिँ नम्बर प्लेट लिनलाई 7 देखि 14 लाख लाग्छ, यो पैसा कहाँ जान्छ? यो खोजियोस्, यो हामीलाई चाहिँ मर्न बाध्य नबनाइयोस्। हामीहरूले एकजना चालकले मिनिमम 4जना परिवार पाल्छ भने साँच्चै त्यो 4जनालाई रोजगार दिए बराबर नै हुन्छ। त्यही कारणले हामी पनि भन्छौँ अहिलेका यातायात मन्त्रीज्यू यो कुरालाई विशेष ध्यानमा दिएर यो आवाज त्यो सिंहदरबारमा गुन्जियोस्, त्यो सांसद भवनमा सुनियोस् भन्ने हामी पनि यहीँबाट तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छौँ। आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुको लागि नबिर्सिनुहोला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदामा चाहन्छु। हस्त नमस्ते।